प्रधानमन्त्री बालेन्द्र शाहले केही राजनीतिक परम्परा तोड्ने क्रममा धेरैको चासोमा परेको छ। संसदमा उनको सम्बोधनको विषयमा विगतमा अधिवेशनको पहिलो बैठकमा पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यसपटक पूर्व प्रधानमन्त्री मध्ये पुष्पकमल दाहाल प्रचण्ड मात्र रहेको संसदमा न उनले बोले न हालका प्रधानमन्त्री शाहले। हुन त शाहले काठमाडौँको मेयर बनेदेखि यता नै अक्सर कम बोल्ने नीति अपनाएका थिए र 9 दिन चलेको प्रतिनिधि सभामा उनको सम्बोधन सुन्न पाइएन। सार्वभौम सदनमा प्रधानमन्त्रीको फगत भाषण मात्र होइन, सरकारको प्राथमिकता स्पष्ट पार्ने तथा जनताप्रति जवाबदेहिता हो। तर प्रधानमन्त्री शाहले त्यो सबै लत्याइदिए। विपक्षी दलले उनको शैलीमा प्रश्न उठाएका छन्।
प्रधानमन्त्री बोल्दैन, बोल्ने हो त। मानिसहरू प्रश्न उठाइराखेका छन्। सुरक्षा निकायले आयोजना गरेका कार्यक्रमहरूमा गएर प्रधानमन्त्री समय दिन सक्दछ, बोल्न सक्दछ। जनताको सार्वभौम सत्ता सम्पन्न थलोमा आएर आफैले आह्वान गरेको अधिवेशनमा उसले बोल्नुपर्ने आवश्यकता ठान्दैन। के हामी लोकतन्त्रतिर गइरहेका छौँ कि स्वेच्छाचारी शासनतर्फ गइरहेका छौँ भन्ने कुराको प्रश्न एउटा अधिवेशनको आह्वान र समाप्तिले समेत देखाइसकेका छ।
अहिले बालेनका समर्थकले भने उनी बोल्ने नभई काम गर्न आएकाले बोल्नै पर्ने आवश्यकता नरहेको तर्क गरिरहेका छन्। हुन पनि विगतमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्मानदेखि उनीहरूको गफ सुनेरै धेरै समय बित्थ्यो, तर गफ दिनु र सम्बोधन गर्नुका पछाडिको अन्तर न प्रधानमन्त्रीले बुझे न जान्ने भन्दै छानिएका सांसदले नै बुझाउन सके। सार्वभौम संसदलाई सम्बोधन गर्ने विषय उनको प्राथमिकतामा नपर्दा सेनाको कार्यक्रममा उनी समय निकालेरै सम्बोधन गर्न पुगे। उनले अहिलेसम्म 15 जना मन्त्री नियुक्त गरेका छन्, तर रक्षा मन्त्री आफैसँग राखेका छन्। रक्षा मन्त्री किन नियुक्त गरेनन् भन्ने कुरा कायमै रहेका बेला समय निकालेरै भए पनि उनी सेनाको कार्यक्रम सम्बोधन गर्न पुगे। त्यहाँ उनले 2 मिनेट 23 सेकेन्ड लिखित सम्बोधन गरेका थिए।
तपाईँहरूले आफ्नो सैनिक जिम्मेवारी, सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनलाई हृदयङ्गम गर्दै आफ्नो दायित्वप्रति सदैव सजग र कर्तव्यनिष्ठ रहनुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु।
सेनाको तारुकदार मन्त्री हुन र सेनाप्रतिको अपनत्व पनि अस्वाभाविक मान्न सकिन्न, तर सेनाको सभामा समय निकालेरै कुदेका उनी नागरिक प्रतिनिधि रहेको संसदमा दिनदिनै जाँदा पनि संसदलाई उपेक्षामा राख्न खोजे वा लम्बेतान उराट लाग्दा भाषणभन्दा नयाँ शैलीको सम्बोधनको मानक स्थापित गर्न किन तम्सेनन् भन्ने कुरा महत्त्वपूर्ण बनेको छ। शाहले नैतिक रूपमा संसदलाई वैधता दिन नखोजेको र सेनाप्रतिको झुकावलाई खुलस्त देखाउन खोजेको भन्ने टीका टिप्पणी पनि सुरु भएका छन्। यसमा जेनजी आन्दोलनदेखि अन्तरिम सरकार र अहिले रक्षा मन्त्री बालेनले नै राख्नु र संसदको साटो सेनाको फोरमबाट बालेनको सम्बोधनलाई अनेकन कोणबाट हेर्न थालिएको छ।
प्रत्यक्ष नेपाली सेना के छ भने विदेशको जस्तो आफू डाइरेक्टली अगाडि देखिन, तर उसले डमी एक्टरहरू क्रिएट गरेर त्यो हिसाबले बुद्धिमानी छ भनौँ न, डमी एक्टरहरू क्रिएट गरेर अनि उसले त्यो सेटलमेन्ट अस्तिको भयो। संविधान संशोधनका कुराहरूमा हुन सक्छन् होइन, अब जे जे कानुन निर्माणहरू गर्ने कुराहरूमा होइन अलिकति बढी इन्फ्लुएन्स चाहिँ हुन सक्छ भन्ने आशंका छ।
त्यही भएर पनि रक्षा मन्त्रालयले बालेन्द्र शाहले नै राख्नुभएको हो।
त्यसमा धेरै आशंका छ। यो चाहिँ अब बिस्तारै खुल्दै पनि जालान् होइन, अलिकति त्यो सबै दोष चाहिँ म फेरि यो अहिलेको एक्टरलाई दिन्न, हाम्रै पुरानो एक्टरहरू जसले गर्दा यो सबै वातावरण बनाइदिए।
पुराना एक वातावरण बनाइदियो।
संसदमा उनी केही बोल्नै पर्ने आधार पनि नभएका होइनन्। सबैभन्दा ठुलो दल राजसभाका संसदीय दलका नेता उनै थिए। सभापतिका हैसियतमा रवि लामिछानेले भन्दा शाहको सम्बोधन संसदमा अपेक्षित थियो। अन्तर्राष्ट्रिय समुदायले पनि राजदूतलाई बोलाएर दिएको सन्देश सँगसँगै संसदबाट गरेको सम्बोधनलाई अर्थपूर्ण मान्छ। उनीमाथि नै समेत केही प्रश्न उठेका थिए। केही सांसदले प्रधानमन्त्रीबाटै जवाबदेहिता खोजेका थिए। अर्कोतर्फ विगतमा प्रधानमन्त्री र पार्टी अध्यक्ष संसदीय दलको नेता एउटै व्यक्ति हुन्थे, तर यसपटक पार्टी सभापति र संसदीय दलका प्रमुख फरक फरक भएर पनि संसदीय दलका नेता भन्दा पनि प्रधानमन्त्रीको हैसियतमा उनको सम्बोधन खोजिएको थियो। तर पार्टी सभापति लामिछानेले भने सुरुकै दिन बालेनले बोल्न पनि सक्ने वा नबोल्न पनि सक्ने भन्दै बालेनले संसदमा बोल्न नसक्ने संकेत गरेका थिए।
सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीज्यूबाटै आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउनेछु।
प्रधानमन्त्रीको संसदमा बोली फुट्नै नसकिरहेका बेला राजसभाका सांसदलाई भने बोलेरै हैरान परेको छ। अहिले जगदीश खरेलदेखि अमरेश कुमार सिंहसम्मले रवि र बालेनलाई बोलेरै नायक र भगवान बनाइरहेका छन्। पूर्व श्रम मन्त्री दीपक कुमार शाह समेतले धेरै बोलेकै कारण मन्त्री पद गुमाउनु पर्ने अवस्था बन्यो। कोही मन्त्री छन् जो थोरै बोलेरै धेरै काम देखाउन खोजिरहेका छन्, तर प्रक्रियाभन्दा हुकुमी शैली चलाउन खोजेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री शाहले समेत संस्था र पद्धतिलाई बलियो बनाउने भन्दै गर्दा संसदीय व्यवस्थाको मूल अङ्गप्रति नै उनको कम लगाव लामो समयसम्म कायम रहे उनकै सैद्धान्तिक प्रतिबद्धतामा प्रश्न आउनेछ। विगतमा संसदमै शीर्ष नेताका बीचमा देखिने कटुता र आरोप प्रत्यारोपले नेता बोल्न हुँदैन, बरु काम गर्नुपर्छ भन्ने भाष्य बनाएकोमा दुई मत रहेन। तर प्रभावकारी सम्बोधनले संस्कार बसाल्ने मौका हुँदाहुँदै सम्बोधन नै नगर्ने शाहको शैलीले संसदीय व्यवस्थालाई कमजोर बनाउँदै व्यक्तिवाद र कालान्तरमा निरङ्कुशतातर्फ देशलाई लैजाने खतरा हुन्छ। ग्लोबल टाइम्स अफ नेपालका लागि रबिन थापा।